निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनाव चिन्ह प्रदान गरेको छ। आयोगमा 120 राजनीतिक दलले प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन आवेदन दिएका थिए। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 102 राजनीतिक दललाई एकल रूपमा चुनाव चिन्ह प्रदान गरिएको छ। 12 राजनीतिक दलले संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने भनी आवेदन दिएकाले संयुक्त चुनाव चिन्ह प्रदान गरिएको हो। यस आधारमा आयोगले कुल 107 वटा चुनाव चिन्ह प्रदान गरिएको जनाएको छ। आयोगमा कुल 143 राजनीतिक दल दर्ता कायम भएका छन्। निर्वाचनमा भाग लिने दलको संख्या 114 छ। निर्वाचनका लागि 107 चुनाव चिन्ह प्रयोग हुनेछन्। आयोगले प्रदान गरेका चिन्हको पहिलो नम्बरमा सूर्य, दोस्रोमा रुख, तेस्रोमा तारा, चौथोमा घण्टी चुनाव चिन्ह रहेका छन्। आयोगले 2079 को समानुपातिक निर्वाचनमा प्राप्त मतका आधारमा 11 दलको क्रम संख्या तोकेको छ। यी 11 दलका क्रम संख्या अघिल्लो चुनावमा प्राप्त मतकै आधारमा स्वचालित रूपमा निर्धारण गरिएको हो, जसमा पहिलो नम्बरमा छ नेकपा एमाले, उसको चुनाव चिन्ह सूर्य। यसैगरी क्रमैसँग 2 नम्बरमा नेपाली कांग्रेस, चुनाव चिन्ह रुख, 3 नम्बर नेपाली कम्युनिस्ट पार्टीको 5 कुने तारा, 4 नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी, 5 नम्बरमा राप्रपाको हलो, 6 नम्बरमा जसपाको ढल्केको छाता, 7 नम्बरमा जनमत पार्टीको लाउडस्पिकर, 8 नम्बरमा नागरिक उन्मुक्ति पार्टीको ढकिया, 9 नम्बरमा लोसपाको साइकल र 10 नम्बरमा नेपाल मजदुर किसान पार्टीको मादल रहेको छ। यस्तै 11 नम्बरमा राष्ट्रिय जनमोर्चाको गिलास, यस्तै 12 नम्बरदेखि नयाँ दलका चिन्ह, 100 नम्बरमा हाम्रो नेपाल पार्टीको लाइक चिन्ह रहेको छ। 12 नम्बरदेखि मतपत्रमा निर्वाचन प्रयोजनका लागि दर्ता भएका अन्य दलका चिन्ह राखिएका छन्। सबैभन्दा पहिले 12 नम्बरमा देश विकास पार्टीको लौरो रहेको छ भने 13 नम्बरमा प्रगतिशील लोकतान्त्रिक पार्टीको खुलेको एकल आँखा रहेको छ। दर्ता भएका नयाँ चर्चित दलमा 33 नम्बरमा जेनजी आन्दोलनका खुट्टा गुमाएका राजेश पोर्तेल नेतृत्वको राष्ट्रिय परिवर्तन पार्टीको बाँसुरी, 51औं नम्बरमा धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीको अजुलीमा रहेको माटो, 57औं नम्बरमा नेत्रबहादुर चन्द नेतृत्वको नेकपा माओवादी रहेका छन्। यस्तै 64 नम्बरमा अन्तरिम सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको बलिरहेको बिजुलीको चिम, 91 नम्बरमा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल नेतृत्वको समुन्नत नेपाल पार्टीको हात मिलाएको महिला र पुरुष समानता, 100 नम्बरमा खगेन्द्र सुनार नेतृत्वको हाम्रो नेपाल पार्टीको गोलाकारभित्र बुढी औंला उठाएको लाइक आकृति र अन्तिम तथा 107 नम्बरमा जनता लोकतान्त्रिक पार्टी नेपालको भैँसी निर्वाचन चिन्ह रहेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि निवेदन दिएका दलमध्ये दुई दलको निवेदन खारेज भएको छ। आयोगमा निवेदन दिएका मध्ये दुई दलले दिएको निवेदनमा आयोगले अयोग्यता देखिएपछि उनीहरूको निवेदन खारेज गरेको हो। निवेदन खारेज भएसँगै उनीहरू फागुन 21 गतेको निर्वाचनमा भाग लिन नपाउने भएका छन्। निवेदन खारेज हुने दलमा ज्ञानबहादुर तामाङको जनप्रजातान्त्रिक पार्टी र खगेन्द्र राज अवस्थी नेतृत्वको अखण्ड सुदूरपश्चिम पार्टी रहेका छन् भने जनजागरण पार्टीले निर्वाचनमा भाग लिनका लागि दिएको निवेदन फिर्ता लिएको छ। आयोगका अनुसार जनप्रजातान्त्रिक पार्टीको केन्द्रीय समितिको निर्णयको आधिकारिकता पुष्टि नभएपछि र अखण्ड सुदूरपश्चिम पार्टीले यसअघि आयोगले गरेको जरिवाना नतिरेपछि आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन दिएको निवेदन खारेज भएको हो। सरकारले निर्वाचन तोकिएको समयमा नै हर हालतमा सम्पन्न गर्ने प्रतिबद्धता जनाइरहेको छ। तर विघटित प्रतिनिधि सभाका सबैभन्दा ठूला दलहरूले चुनाव हुनेमा आशंका गरेका छन्। साथै नेकपा एमाले र नेपाली कांग्रेसले त प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च पुगेका छन्। हिजो मात्रै कांग्रेसले पनि सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको छ। विघटित प्रतिनिधि सभामा कांग्रेसका प्रमुख सचेतक रहेका श्याम घिमिरे सहित 7 जनाका तर्फबाट रिट निवेदन पेश गरिएको हो। यसअघि एमाले पनि प्रतिनिधि सभा विघटन विरुद्ध रिट दर्ता गरेको थियो। दुवै दल अलग अलग सर्वोच्च पुगेका हुन्। कांग्रेसबाट पेश भएको रिट सम्भवतः आज दर्ताबारे निर्णय हुनेछ। यो सँगै सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी दुईवटा राजनीतिक दल अनि सार्वजनिक सरोकार अन्तर्गत 17 थान रिट दर्ता भएर विचाराधीन छन्। एमाले र अन्य 17 थान निवेदनमा यसअघि नै पहिलो सुनवाई भएको छ। सर्वोच्चले यसअघि दर्ता भएका सबै रिटलाई एकै ठाउँमा राखेर सुनवाई गर्ने आदेश गरिसकेको छ। कांग्रेसका तर्फबाट पेश भएको रिट पनि दर्ता भएर पहिलो सुनवाई हुँदै लगावमा राखिनेछ। सर्वोच्चले यी सबै निवेदनलाई एकैपटक सुनवाई गरेर किनारा लगाउन सक्ने देखिन्छ। तत्कालीन सत्ता गठबन्धनमा रहेका दुई दल कांग्रेस र एमालेका विघटित संसदका बहुमत सांसदको समर्थनसहित प्रतिनिधि सभा पुनर्स्थापनाका माग राखेर संयुक्त रिट हाल्ने तयारीका साथ हस्ताक्षर गरिएको थियो। तर दुई दलको जोड्दा पनि बहुमत नपुग्ने भएपछि अलग अलग रिट निवेदन दिएका हुन्। एमाले 9 मङ्सिरमै प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै त्यस विरुद्ध सर्वोच्चमा रिट निवेदन दिएको थियो। एमालेका तर्फबाट तत्कालीन संसदीय दलका मुख्य सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले रिट दायर गरेका थिए। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेट भएको 2 दिनपछि कांग्रेसले पनि संसद विघटन विरुद्ध रिट निवेदन दिएको हो। देउवा र ओली बीच गत शुक्रबार महाराजगञ्जमा भेटवार्ता भएको थियो।